3 जनाको ज्यान गएको 5 दिनपछि मात्रै गृहमन्त्री सुदन गुरुङ सुनसरी पुगे। घटनापछि स्थानीयले सरकारको उपस्थितिमाथि प्रश्न उठाइरहेका बेला उनको भ्रमण आन्दोलन र नाराबाजीका बीच सम्पन्न भयो। विराटनगर विमानस्थलमा सुरक्षा निकायबाट घटनाको विस्तृत ब्रिफिङ लिएपछि गृहमन्त्री घाइतेहरूको उपचार भइरहेको अस्पताल पुगे। तर अस्पताल परिसरमै प्रदर्शनकारीले उनको राजीनामा माग्दै नाराबाजी गरे। सुरक्षाकर्मीको घेराबीच उनले घाइते र मृतकका परिवारसँग भेट गर्दै उपचार, छानबिन र न्यायको आश्वासन दिए।
हाम्रो देश नेपाल अहिलेसम्म विभिन्न जात, धर्म, वेशभूषा एउटै ठाउँमा बसेर हामी अहिलेसम्म हाम्रो देशमा यो लेभलको, यो तहको हामीसँग द्वन्द्व भएको सृजना भएको थिएन र यसमा आशाले पनि होला। अब उहाँहरूले माग गर्नु जायज पनि हो। अब हाम्रो सरकार हो, हाम्रो सरकार भएपछि हाम्रो माग पुरा हुन्छ। पहिला धेरै कुरा हाम्रो यस्तो माग गर्दाखेरि हाम्रो पुरा भएको थिएन, छानबिन पनि निष्पक्ष भएको थिएन भन्ने आशा पनि हो। र यसपालि उहाँहरूलाई चाहिँ आफ्नो जनतालाई, आफ्नो नागरिकलाई जसले हामीलाई भोट दिएर पठाउनु भयो, उहाँहरूलाई निराश बनाउने काम चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ हुँदैन।
उक्त सहमतिपछि फेसबुक मार्फत गुरुङले सरकारले पीडित परिवारसँग भएको सहमतिप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै आवश्यक निर्णय र कार्यान्वयन छानबिन समितिको प्रतिवेदनका आधारमा अघि बढाइने बताएका छन्। गृहमन्त्रीसँगै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता पनि पीडित परिवार भेट्न पुगेकी थिइन्। आन्दोलनकारीले भने उपचारको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने, दोषीलाई कारवाही गर्नुपर्ने र घटनाको सत्य सार्वजनिक गर्नुपर्ने माग दोहोर्याए।
हामीलाई हाम्रो अलिकति कुराको जवाब चाहियो। कसरी त्यहाँ सुनसरीमा मान्छेहरू मारियो, कसले मारो, आज गोली चलाउने आदेश कसले दियो, आज त्यहाँनिर गोली चलाउने आदेश कसले दियो? हामीलाई हाम्रो जवाब चाहियो। किन मान्छे आज डिस्चार्ज हुने मान्छे कसरी मरो, सुनसरीमा गोली कसले चलायो?
लामो छलफलपछि सरकार र मृतकका परिवारबीच 6 बुँदे सहमति भयो। सहमति अनुसार दुवै मृतकलाई शहीद घोषणा प्रक्रिया अघि बढाइने, प्रत्येक परिवारलाई 10 लाख रुपैयाँ राहत उपलब्ध गराइने, निष्पक्ष छानबिन गरी दोषीमाथि कानूनी कारबाही गरिने, परिवारका योग्य सदस्यलाई रोजगारीको अवसर दिने र स्मृति पार्क निर्माणका लागि आवश्यक समन्वय गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। घटनाका बेला विद्युत आपूर्ति कसले काटेको थियो भन्ने विषयमा पनि छुट्टै छानबिन गर्ने वाचा गरिएको छ। सहमतिपछि पीडित परिवार सब बुझ्न सहमत भएका छन् भने आजै अन्त्येष्टि गर्ने तयारी गरिएको छ। गृहमन्त्रीले सरकार सत्य, न्याय, कानूनी शासन र नागरिकको विश्वासप्रति प्रतिबद्ध रहेको बताएका छन्। तर यो घटनाले एउटा गम्भीर प्रश्न पनि उठाएको छ। हिंसा भड्किएपछि मात्र सरकार सक्रिय हुनु, 5 दिनपछि मात्रै गृहमन्त्री घटनास्थल पुग्नु र त्यसपछि मात्रै सहमति हुनुले संकट व्यवस्थापनको सरकारी शैलीमाथि प्रश्न खडा गरेको छ। अहिले तत्काल आन्दोलन मत्थर हुने संकेत देखिए पनि पीडितले खोजेको न्याय, छानबिनको निष्पक्षता र सहमतिको कार्यान्वयन नै अब सरकारको वास्तविक परीक्षा बन्नेछ।